नमस्कार अनि स्वागत छ we star नेपालको युट्युब च्यानल हेरिरहनु भएको सबै दर्शकहरूलाई। आज हामीसँग दुईजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको नाम नेपाली गीत सङ्गीतमा इन्ट्रेस्ट दिनेहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। सिम्पल सिम्पल कान्छी, ढल्क्यो ढल्क्यो, मात लाग्यो जस्ता अनेकौँ हिट सुपरहिट गीत दिनुभएको छ उहाँले। उहाँ हुनुहुन्छ मन्जु त्रिपाठी र एकदमै वरिष्ठ नाम चलेका music arranger, composer, singer, writer जे भने नि हुन्छ उहाँलाई। उहाँ हुनुहुन्छ बिपिन आचार्यज्यू। आउनु उहाँलाई स्वागत गरौँ।
नमस्कार सबैलाई।
धेरै धन्यवाद, नमस्कार। We star हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि नमस्कार।
अनि यो साङ्गीतिक जोडी अहिले के कसरी व्यस्त राखिरहनु भएको छ आफूलाई? पहिला दिदीबाटै सुरु गरौँ।
यही नै हो, अब अहिले त रिसेन्टली मेरो एल्बमको एउटा मात्रै गीत रिलिज गरिरहेको छौँ, जब फुलमा भन्ने। अहिले तत्कालको चाहिँ त्यो हो र अरू कामहरू पनि भइरहेछ, प्रोग्रामहरू, रेकर्डिङहरू भइरहेछ।
अब दिदी भनेपछि मैले भिनाजु नै भने, भिनाजुको के छ?
मेरो पनि त्यस्तै हो, रेकर्डिङकै काम हुन्छ धेरै जसो। हाम्रो आफ्नै एमबी म्युजिक रेकर्डिङ स्टुडियो छ सामाखुसी कपुरधारामा, त्यहाँ अब गीत सङ्गीतको काम हुन्छ बिहानैदेखि।
अनि हजुरको बजारमा भर्खरै निस्केको गीत फुल भन्ने आएको छ, यसमा दर्शकहरूको के छ प्रतिक्रिया?
एकदमै राम्रो आइरहेछ होइन। हामीले आफ्नै च्यानलबाट चाहिँ रिलिज गरेको यो गीत चाहिँ, त्यस कारणले गर्दा भ्युवर्स त्यति धेरै नभए पनि जति पनि सुन्नु भएको छ र म्युजिक इन्डस्ट्रीको जति हुनुहुन्छ र हाम्रो दर्शक श्रोता हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो कमेन्ट गरिराख्नु भएको छ। जतिले म्युजिक बुझ्नुहुन्छ नि एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ, आइरहेछ।
अनि पहिला अब यसो बुझ्दा माण्डबी त्रिपाठी भनेको एकदम डान्स नम्बर निकाल्ने मान्छे, हिट गीत निकाल्ने मान्छे हो। अचानक यो सेमी क्लासिकलतिर झर्नुभयो, यसमा चाहिँ कसरी यो इन्ट्रेस्ट अचानक बगेर आयो त यता चाहिँ?
होइन, इन्ट्रेस्ट त पहिलादेखि नै हो, तर यो खालको गीतहरू नआएको, आउनु त अब गाउनु त गाएको छु, तर पनि हुन्छ नि अब आफूले गरेको चाहिँ यो फर्स्ट टाइम हो होइन यो खालको चाहिँ। तर गाउनु त अब मेरो 61 सालमा मैले आधुनिक गीत कम्पिटिसनमा सेकेन्ड भएको थिएँ, मेरो यस्तै टाइपको गीत नै थियो त्यो बेलामा पनि। र अब यस्तो हुन्छ, अब बजारहरू हेरेर काम गर्नुपर्ने पनि हुन्छ, तर यसपालि चाहिँ अब त्योभन्दा पनि एउटा यस्तो खालको गीत पनि गरौँ, आफूलाई पछिसम्म पनि हुन्छ भन्ने हिसाबले हामीले गरेको यो चाहिँ।
त्यसै गरी नै एकदम चर्चा पनि कमाइरहेको छ। मैले पनि हिजो भर्खरै हेरेको थिएँ के अरे त्यो भिडियो है। अनि हजुरको के छ अहिले कामसाम यताउता?
मेरो पनि फिल्महरू पनि गरिरहेको हुन्छु मैले, चलचित्रहरूको पनि रेकर्डिङ भइरहेछ। त्यस पछाडि यस्तै हो एल्बमहरूको। अनि तिज लागिरहेछ, म खास एरेन्जर पनि भएको हुनाले चाहिँ तिजको गीतहरू स्टुडियोमा धमाधम रेकर्डिङ भइरहेछ। यस्तै हो।
अनि यो म्युजिकल जोडीको कस्तो छ त केमिस्ट्री? मतलब अब यत्तिकै डेली लाइफमा त छँदैछ, तर एज अ यो म्युजिक दुईजनैमा लाग्नु भएको छ होइन, एकअर्कालाई हेल्प गर्ने यताउता त्यस्तो चाहिँ कति छ?
हेल्प गरिरहेछौँ र आज यहाँसम्म छौँ होइन। हाम्रो बिहे भएको 8 वर्ष हुन लागिसक्यो होइन, बाबु छ, 5 वर्ष लाग्यो। सबै कुरा म्यानेज गरिरहेछौँ, एकले अर्कालाई हेल्प पनि गर्छौँ र हामी दुईजना एउटै फिल्डमा पनि भयौँ होइन, त्यस कारणले गर्दा पनि सजिलो हुन्छ। अब जस्तै आज यहाँ सँगै आयौँ, अब फेरि स्टुडियो जानुपर्छ, कहाँ जानुपर्छ होइन, सधैँ सँगै त हुँदैनौँ, तर पनि एउटै फिल्ड भएकोहरूले बुझ्नलाई सजिलो हुन्छ हामीलाई, घरमा पनि त्यही हिसाबले म्यानेज हुन्छ।
अब गीतकै कुरा गर्दा जाँदा सिम्पल सिम्पल कान्छी, ढल्क्यो ढल्क्यो, यस्तै कति छ, म त 1000 कडी छ जस्तो लाग्छ हजुरको गीत है।
2000 कटिसक्यो।
2000 यो चाहिँ एकदम अनगिन्ती नै छ नि, मैले त गनी साध्य लागेन अनि यत्तिकै अड्कलमै हानिदिएँ मैले त। त्यो मध्ये हजुरलाई एकदम मन परेको गीत चाहिँ कुन छ त? त्यो चाहिँ फेरि गाउनु नै पर्छ है अहिले,
मन त अब सबै गीत मनपर्छ, त्यस्तो स्पेसल्ली एउटा त्यस्तो भन्न त छैन होइन। अब चलिरहेको गीतहरू सिम्पल सिम्पल कान्छी पनि राम्रो छ होइन, सरल गीत छ।
त्यही नै गाइदिउ न त एकचोटि।
हुन्छ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। Thank you.
समय यस्तो भएको छ कि कुनै गीत चाहिँ चल्न चाहिँ चल्यो, मान्छेले नि मन परायो, तर आफूलाई चाहिँ ए यस्तो यो ठाउँमा चाहिँ बिगारेँ मैले अथवा चित्त बुझेन मलाई भने जस्तो हुन्छ नि, यो ठाउँमा बिग्रियो मान्छेले थाहा पाएन नि चल्यो भने जस्तो, त्यस्तो चाहिँ कति छ त अहिलेसम्मको त्यस्तो?
भाइ कस्तो हुन्छ भने त्यस्तो सबै गीतहरू हुन्छ कि प्रायः चल्ने नचल्ने पनि आफूले गाएको गीतहरू चित्त नबुझ्ने हुन्छ कि कामहरू अझै यो गरे अब हुने रहेछ, अझै त्यो गरे अब हुने रहेछ, कहिले आफूले गाउँदाखेरि यस्तो ए राम्रो आयो है घरमा, यस्तो मैले गरिनँ है भने जस्तो हुन्छ। तर अब त्यस्तो बिग्रिएको भन्दा पनि अझै राम्रो गर्न सक्थेँ कि भन्ने त अब त्यो
चलेर धेरै वर्ष भइसक्दा पनि अझै भइरहेको छ। त्यो सायद सबैलाई हुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि सिम्पल सिम्पल कान्छीमा पनि छ अझै के गर्न पायो भने।
छ हुन्छ, त्यस्तो हुन्छ, एकदम हुन्छ, सबै गीतहरूमा छ त्यस्तो।
अनि हजुरको अहिले अब बाहिरको टुरहरूको कुरा यताउता चाहिँ के कस्तो छ अहिले? दुईजनाकै, दुईजनाभन्दा उहाँको त अब गायक रूपमा बढी जानुहुनुभयो, के कस्तो छ बाहिरको टुरको कुराहरू चाहिँ?
हजुर, रिसेन्टली चाहिँ म अहिले ठ्याक्कै एक हप्ता नि छैन होला, म कान्तिपुर रेडियो कान्तिपुरको रोड सो छ, त्यो हुन्छ 15 दिनको, त्यहाँ जान्छु। त्यसपछि तिज लाग्छ, तिजमा चाहिँ म अस्ट्रेलिया हुन्छु यसपालि।
तिजमा त गीत भव्य नै होला फेरि आउने अब।
भव्य सभ्य हुनै पऱ्यो नि।
आउँछ, भव्य आउँछ,
अनि त्यसपछि अब बजारमा यो हिजोको अस्तिको गीतपछि, यो फुलपछिको गीतपछि अरू अरू गीत चाहिँ कुन कुन आउँदैछन् र त्यो कस्तो?
त्यसपछि चाहिँ हाम्रो फास्ट नम्बर छ, हामीले छिट्टै नै रिलिज गर्ने तयारीमा छौँ त्यो गीत पनि, घुमी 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 भन्ने। र अब त्यसपछि अरू गीतहरू पनि हुन्छ।
अरू पनि छ। अनि त्यसपछि अहिले भर्खर भाइले भन्नुभएको थियो, भव्य भन्नुभएको थियो, त्यो चाहिँ भव्य पनि सभ्य पनि तिजको एउटा गीत आउँछ।
तिज पनि
हामीले जहिले पनि एउटा भव्य निकाले पनि सभ्य पनि निकाल्छौँ।
अनि अहिले अब हजुर चाहिँ पहिला मुभीमा अलि बढी गीत गाउनुहुन्थ्यो होइन, अहिले चाहिँ हल्का मुभीबाट हल्का थोरै गीत गर्न थाल्नुभयो कि मुभीहरूबाट हल्का टाढा सर्यो हो कि जस्तो छ, यसमा चाहिँ के?
टाढा सरेको त होइन होइन, अब कस्तो हुन्छ भने धेरैजना गायक गायिकाहरू आइराख्नु भएको छ नि त होइन, अब त्यो सबैलाई भाग जस्तै हुन्छ कि त्यो। म टाढा रहेको कामै नगरेको छैन, गरिरहेको छु काम त। अब टाकन टुकुन गीत पनि अहिले जस दर्शक श्रोताहरूले राम्रो मन पराइदिइराख्नु भएको छ, अरू आउने क्रममा गीतहरू पनि छन्।
छ। जस्तै मैले नै गरेको, मैले मेरै सङ्गीतको पनि पोखराकी काली भन्ने फिल्म छ, त्यसको सबै भन्नाले फिमेल चाहिँ माण्डवीकै छ।
र
त्यस पछाडि अहिले पनि भर्खर हामीले चाहिँ एउटा रेकर्डिङ छ अब गएर यो घनचक्कर भन्ने फिल्मको, त्यो फिल्मको पनि दुईवटा होइन, एउटा आइटम गीत छ, एउटा चाहिँ डान्सिङ लभ सङ छ, त्यो दुईवटा गीतहरू भयो। अनि अरू फिल्महरूको पनि भइरहेछ, जस्तै सिरको टोपीको गीत भइरहेछ, थुप्रै गीतहरू भइरहेको हुन्छन्, राम्रो राम्रो आउने क्रममा राम्रा राम्रा गीतहरू पनि छन्। अब त्यही हो, गीतहरू हजुरले सुनेको गीत पनि फेरि हजुरलाई नै याद नहुन सक्छ, माण्डवीले नै गाएको हो भने त्यस्तो हुन्छ नि त। किन भन्दा हामीले हिरो हिरोइन नाचेको देख्छौँ, गायक गायिकाको हो भने त्यति थाहा हुँदैन नि त।
अनि त्यस्तो अब भिडियोहरूमा दुईजनै हजुर दुईजनै हुने सम्भावना चाहिँ के देख्नुहुन्छ त त्यस्तो केही?
हजुर, सम्भावना हजुर 99.9% चाहिँ छ। हाम्रो एउटा इच्छा छ, प्लानिङ छ।
हामीले प्लानिङ चाहिँ छ होइन, तर तत्कालै यही भन्ने यहीमा भन्ने त छैन, तर अलिकति पछि सायद गर्छौँ
भनेपछि गर्नुहुन्छ केही न केही मिलेछ।
हामी अलिकति घटेर स्लिम भएर खोज्छौँ।
अनि त्यसपछि अब दर्शकहरूले गीत त साह्रै नै मन पराउनु भएको छ होइन, अब मलाई पनि एउटा गीत मन परेको छ, मेरो लागि एउटा त्यो त गाउनु पर्ने हुन्छ हजुरले, त्यो मलाई चाहिँ हजुरको मात लाग्यो भन्ने गीत चाहिँ होइन एकदम मनपर्छ, त्यो गीत चाहिँ अब ल जाओस् त मैले।
मात लाग्यो मात लाग्यो चाहिँ लज्जा मुभीको हो। यसमा चाहिँ हाम्रो किरण खरेलज्यूको शब्द र चेतन सापकोटा दाईको चाहिँ सङ्गीत छ। मलाई पनि एकदम मनपर्ने गीत पनि हो र जस प्रोग्रामहरूमा एकदम हुन्छ नि, एकदम मजा इन्जोय गर्नुहुन्छ क्या दर्शक श्रोताले, त्यो चाहिँ मलाई खुब आनन्द आउँछ त्यो बेला चाहिँ।
मलाई पनि एकदम मनपर्छ।
मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो। Thank you.
अनि अब आउने दिनहरूमा अब यस्तै यो जस्तै अस्तिको गीत अब फेरि पनि भने मैले त्यस्तै सेमी क्लासिकल फ्लोमै जानुहुन्छ कि फेरि फिर्ता आउनुहुन्छ आफ्नै पुरानो?
होइन, मिक्स पुरानै भन्नाले यो त मेरो पुरानो हो, सेमी क्लासिकल मेरो पुरानो हो, अरू नयाँ हो होइन।
मतलब टेस्टहरू चाहिँ अब अचानक कस्तो पारामा गइरहेको बेला छुट्टै टेस्ट भयो नि त हामी सबै हेर्नेहरूलाई।
कस्तो भने अब बजारमा आइरहेको गीतभन्दा चाहिँ छुट्टै टेस्ट हो, तर मेरो टेस्ट चाहिँ हो, फेरि मेरो रियल टेस्ट हुन्छ नि त्यो चाहिँ हो यो होइन। तर बजारमा अब कस्तो हुन्छ नि, एउटा गीत एक टाइपको गीत चल्यो भने त्यस्तै मात्रै गीत दिने चलन हुन्छ, त्यही भन्ने हुन्छ नि। अब पहिला मैले लोकगीत मात्रै गाउँथेँ, अनि लोकगायिका लोक मात्रै गाउने जस्तो सोच्नुहुन्थ्यो, मैले अरू गीत गाउँदैन जस्तो, अब थाहा हुँदैन नि त कतिलाई। हुन त मलाई लोकगायिका भन्न खोजेको होइन कि, तर हुन्छ नि लोक मात्रै गाउनुहुन्छ होला भन्ने सोचेको थिएँ मैले त, यो मुभीको पनि तपाईँको हो भन्ने नै हुन्छ क्या स्टिल अहिलेसम्म।
अहिले पनि प्रोग्राममा जाँदाखेरि होइन, हाम्रो सबै सङ्गीतहरू त लोकबाटै सिर्जना हुन्छ होइन, हामीले लोकलाई त एकदम माया गर्छौँ, अहिले पनि गाउन खोज्छौँ, लोक निकाल्न खोज्छौँ भन्दाखेरि चाहिँ आज के अरे हाम्रो स्टेजमा हुनुहुन्छ चर्चित लोक गायिका माण्डबी त्रिपाठी भनेर धेरै जसो म आफू जाँदाखेरि चाहिँ धेरै जसो म चाहिँ त्यो भन्नुहुन्छ होइन।
यसो हुन्छ, अब भविष्यमा चाहिँ हामीले मिक्स नै गर्छौँ, किनभने मेरो एउटा भर्साइल सिङ्गर एउटा चाहना पनि हो र वर्ष त्यही हिसाबले गाइ पनि रहेको छु होइन गीतहरू।
त्यो
र अब कहिले कस्तो कहिले कस्तो।
मलाई अर्को यहाँ चाहिँ भन्न खुसी लागेको कुरा अहिले हाम्रो we star नेपालबाट भन्छु के अरे भन्दाखेरि मलाई लाग्छ खै अरू अरू पनि धेरै राम्रो गायक गायिकाहरू हुनुहुन्छ, तर माण्डवीले चाहिँ धेरै भाषामा गीत गाएको छ जस्तो लाग्छ क्या मलाई। जस्तै अस्ति भर्खर पहिला पनि गाएको थियो, अस्ति भर्खर कुमाउनी गीतमा चाहिँ त्यहाँ इन्डियाकै टप हुनुहुन्छ सिङ्गर भन्नाले कुमाउनी भाषाको पप्पु कार्की भन्ने, उहाँ नै यहाँ नेपाल आउनुभएको थियो रेकर्ड गराउनुको लागि। माण्डवीसँग दुईवटा गीत रेकर्ड गराउनु भयो। अहिले एकदमै त्यसको राम्रो रेस्पोन्स आइरहेछ त्यता पनि होइन, थाहै हुँदैन भन्नुहुन्छ नेपालीले गायो भने।
अस्ति मात्र रिलिज भएको छ त्यो गीत पनि।
माण्डवीले तामाङ भाषाको गीत गाएको छ, त्यो गीतहरू सुन्दाखेरि पनि थाहै हुँदैन भन्छ। अस्ति भर्खर केबी गुरुङ दाई युकेमा बस्नुहुन्छ, उहाँको गुरुङ भाषाको गीत गायो, त्यसमा पनि माण्डवी लमजुङको भएर होला टोनै थाहा हुँदैन भन्नुहुन्छ क्या। इङ्ग्लिस गीत पनि गाएको छ, हिन्दी गीत पनि गाएको छ, अब थुप्रै थुप्रै थारू, मैथिली, भोजपुरी थुप्रै भाषा भाषीको गीतहरू छ क्या माण्डवीले गाएको। त्यस कारणले पनि अब एउटा भर्सटाइल सिङ्गर मात्रै नभएर विभिन्न भाषा भाषीमा पनि गाएको छ। यो चाहिँ सबैभन्दा ठुलो एउटा कुरा खुसी लाग्छ क्या, एउटा गर्व लाग्छ। र मैले पनि धेरै भाषाहरूमा काम गर्न पाएको छु होइन, नेपालको धेरै कल्चरहरू जस्तो शेर्पादेखि लिएर होइन, एउटा कतिले सुन्नु भएको छैन नेपालमा छन्, जस्तै सौका रङ भन्ने संस्कृतिहरू छन् क्या दार्चुलातिर, तिनी धेरै नसुनेका संस्कृति होलान् तिनीहरूमादेखि लिएर देउडादेखि लिएर थुप्रै गीतहरू गरिरहेको छ होइन, खुसी पनि लाग्छ।
उहाँले आफ्नो भर्सटालिटी त प्रुभ गर्नुभएकै छ एकदमै है।
हजुर एकदम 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 एकदम।
अब अन्तिम अन्तिममा आइसक्यौँ हामी है, जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ यसो दर्शकहरूलाई यति बेरसम्म माया गरेर गरिरहनु भएको छ उहाँलाई के यसो सन्देश केही
हजुर हजुर हजुर।
भर्खर मात्रै गीत रिलिज भएको छ, म थोरै गीत सुनौ।
हुन्छ? एकदम सुनाउनु नै भन्दै भनिँदैन।
हाम्रो अनन्त भाइको
यसमा चाहिँ हाम्रो प्रियङ्काजी र अनन्त लामिछाने हुनुहुन्छ, मेरो प्यारो भाइ जो स्पेन बस्नुहुन्छ, उहाँले अभिनय गर्नुभएको छ र समन अधिकारीज्यूको चाहिँ निर्देशक हुनुहुन्छ उहाँ चाहिँ। थोरै सुनाउन चाहन्छु, उहाँ नै शब्द सङ्गीत सबै अरू त्यो बाहेक अरू उहाँको।
एरेन्ज।
जब फुलमा खेल्न थाल्छ शीत, जब फुलमा खेल्न थाल्छ शीत, जब मनमा सलबलाउँछ प्रीत, तिमी याद आउँछौ, तिमी याद आउँछौ, हो तिमी याद आउँछौ, तिमी याद आउँछौ, जब दिन ढल्दै जान्छ रातमा, जब दिन ढल्दै जान्छ रातमा, जब तारा टिलपिलाउँछन् मातमा, तिमी याद आउँछौ, तिमी याद आउँछौ, हो तिमी याद आउँछौ, तिमी याद आउँछौ। यो चाहिँ मेरो भर्खरै रिलिज भएको गीत र जति पनि हेर्नु भएको छ we star Nepal हेरेर जति पनि बस्नुहुने जति पनि मेरा आदरणीय दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकचोटि गीत हेरिदिनु होला भन्न चाहन्छु। मन परे पनि मन नपरे पनि कस्तो छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ल। अनि we star पनि।
उहाँको आवाज त मलाई अहिलेसम्म फोनमा मात्र सुने, रियलमा सुन्दा मलाई सुतम जस्तै लाग्यो क्या एकछिन त, सुन्दा सुन्दै फ्लोमै है।
हजुर हजुर। निद्रा लाग्ने गीत छ भाइ।
ल अनि अब भिनाजुको अन्तिम केही?
मेरो त अब त्यही हो, सबै माण्डवीले भने जस्तै हो होइन।
आइज।
अनि अर्को कुरा चाहिँ कुनै पनि गीत सङ्गीत अथवा अभिनयमा कोही पनि मान्छेको एउटा डेब्यू हुन्छ नि, आउनु खोजेको मान्छेको उत्साह बेग्लै हुन्छ। यसमा चाहिँ हाम्रो अनन्त लामिछाने भन्ने भाइ हुनुहुन्छ, स्पेनमा बस्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई त माया गरिहाल्नुभयो नि उहाँले होइन। अन्तिममा चाहिँ we star Nepal channel हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। We star channel चाहिँ सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ हाम्रो के अरे न्यू कमर हुनुहुन्छ अनन्त भाइ खेल्नु भएको छ, उहाँलाई पनि प्रोत्साहन गरिदिनु होला। नयाँ आउने मान्छेलाई प्रोत्साहन गरे नै ऊ पछि आएर चाहिँ राम्रो एउटा एक्टर बन्न सक्छ।
राम्रो कलाकार बन्न सक्छ, त्यही भन्न चाहन्छु।
त्यति त छँदै, मनमा माया त छँदैछ। अब हजुरहरूलाई नै हामीलाई टाइम निकालिदिनुको लागि एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकदम thank you भाइ, भाइलाई पनि एकदम धन्यवाद।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र वेस्टर्न नेपाललाई
हामीले भाइलाई राम्रोसँग चिन्छौँ तर भाइको नाम थाहा छैन, एकचोटि नाम पनि पाउनु भयो।
मेरो नाम विशाल।
हाम्रो विशाल भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। यो we star Nepal च्यानलको होस्ट पनि भाइले नै गरिराख्नु भएको छ।
सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
एकदम सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।